सन् 1996मा तत्कालीन चीनका राष्ट्रपति जियाङ जेमिनले नेपालको भ्रमण गरेका थिए। जेमिनपछि सीको भ्रमण 23 वर्षपछि हुन लागेको हो। नेपालको पूर्वाधार तथा भौतिक विकासमा महत्त्वपूर्ण सहयोग गर्दै आएको चीनको उच्च स्तरीय भ्रमणले यसमा थप बल पुग्ने अपेक्षा गरिएको छ। नेपालमा राजतन्त्रको अन्त्य भई गणतन्त्रको स्थापना भइसकेको अवस्थामा चीनिया नेतृत्वसँग सरकारले प्रभावकारी लबिङ गरेर भौतिक विकासका लागि थप सहयोग उपलब्ध गराउने वातावरण तयार गर्न सक्नुपर्नेमा कूटनीतिज्ञहरूले जोड दिएका छन्।
हालसालै आएर प्रधानमन्त्रीको पनि छोटो भिजिट भएको, हाम्रो प्रधानमन्त्रीहरू सबैजना त्यहाँ जानुभएको, राष्ट्रपति पनि जानुभएको सन्दर्भमा चीनले पनि एक प्रकारले सद्भाव देखाउनुको लागि पनि राष्ट्रपति आउनुहुन्छ भन्ने त्यहाँ नेपालीहरूको इच्छा मात्र होइन, जिज्ञासा मात्र होइन, यो अगाडि नै हुनुपर्थ्यो भन्ने चाहिँ नेपालीहरूको चाहना चाहिँ जगजाहेरै छ।
चीनले बेल्ट एन्ड रोड BRI को अवधारणा अघि सारेको छ। त्यस अवधारणालाई नेपालले स्वीकार गरेको छ। नेपालको सन्दर्भमा चीनले कनेक्टिभिटीलाई महत्त्व दिएको छ। रेलमार्ग, सडक, विमानस्थल, विद्युतीय प्रसारण लाइन लगायतमा जोड दिएकाले चीनको उच्चस्तरीय भ्रमण नेपालका लागि महत्त्वपूर्ण हुने जानकारहरू बताउँछन्।
चिनियाहरू नेपालको आर्थिक सामाजिक विकास र नेपालसँगको सम्बन्धलाई अझ गहिराई, अझ गहिरो, अझ मजबुत, अझ सुदृढ, अझ प्रभावकारी बनाउन चाहिँ उनीहरू चिन्तित भएको देखिन्छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने राष्ट्रपति सी जिनपिङको यो भ्रमणमा चाहिँ नेपालको भावी आर्थिक सामाजिक विकासको निम्ति चाहिँ एउटा ऐतिहासिक घटना हुनेछ भन्ने चाहिँ म त्यसरी सोच्छु।
चीन नेपालको भौतिक विकासमा सहयोग गर्ने असल साझेदार भएकाले आपसी लाभ र सहयोगका लागि राष्ट्रपति सीको भ्रमणले प्रभावकारी भूमिका खेल्ने सत्तारूढ दलका नेताको भनाइ छ।
चीनले हामीलाई निकै पहिलादेखि हामी जति नै बराबर गरिब भएको अवस्थामा अविकास र पछौटे अवस्थादेखि नै हामीलाई सहयोग गर्दै आएको छ र त्यो सहयोगको मात्रा पछिल्लो दिनमा वृद्धि भइरहेको छ। राष्ट्रपति सी जिनपिङको यो भ्रमणको बेला त्यसलाई अझ गुणात्मक रूपमा बढाउने र नेपालमा देखिने गरी ठूला परियोजनाहरू सञ्चालन गर्न चीनको सहयोग प्राप्त गर्ने कुरामा यो भ्रमणलाई हामीले केन्द्रित गर्न सक्नुपर्छ।
कनेक्टिभिटीका लागि पूर्वाधार विकास bank, AIIB, new development bank जस्ता वित्तीय संस्था स्थापना गरिएका छन्। चीन सरकारले चाहेको खण्डमा नेपालको भौतिक विकासमा उसको सहयोगको ठूलो हिस्सा कायम गराउन सरकारले चनाखो भएर लबिङ गर्नुपर्नेमा पनि विज्ञहरूको जोड छ। क्यामेरामा श्यामहरि पुडा सैनिकका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।